तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
यो समय चाहिँ परमेश्वरलाई महिमा दिनको निम्ति हो। उहाँको उपस्थितिमा
103।
प्रवेश गर्नको निम्ति चाहिँ हामीहरू गइरहेका छौँ। साँच्चै नै
103।
103 भजन सङ्ग्रह 103 शीर्षकमा यसरी लेखेको छ, परमेश्वरको करुणाको प्रशंसा। साँच्चै परमेश्वर चाहिँ महान करुणा प्रिय परमेश्वर हुनुहुन्छ, महान परमेश्वर जो जीवित परमेश्वर हुनुहुन्छ है। हामीहरू यहाँ हेर्नेछौँ, सुरुदेखि 1देखि 5सम्म हामीहरू पाठ गर्नेछौँ। यसरी लेखेको छ शीर्षकमा, परमेश्वरको करुणाको प्रशंसा दाउदको भजन। एकमा यसरी लेखेको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण परमप्रभुको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्युलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त पार्नुहुन्छ, ताकि तेरो जवानी छिउको जस्तै फेरि नयाँ होस्। आमेन। साँच्चै हाम्रो परमेश्वर चाहिँ हामीलाई चाहिँ करुणाको कृपाको मुकुट पहिराइदिन चाहनुहुन्छ। आज तपाईँ र हामीहरू त्यो करुणा र कृपाको मुकुट पहिरिने योग्यका भएका छौँ कि छैनौँ, हामीले आफूलाई जाँच्नुपर्ने हुन्छ। यदि हामी करुणा र कृपाको मुकुट लगाउन चाहन्छौँ, त अनन्तको जीवन प्राप्त गर्न चाहन्छौँ भने हामी प्रभुमा यो विश्वास गर्नुपर्छ। प्रभु येशूमा विश्वास गरेर मात्र हामीले त्यो करुणा र कृपाको मुकुटहरू हामीले पहिरन पाउँदछौँ। र आज साँच्चै उहाँले नै हामीलाई त्यो अनुग्रह, त्यो कृपामा हामीलाई राख्नुभएको छ र उहाँले आज हामीलाई स्वतन्त्र तुल्याउनको निम्ति आउनुभएको छ। आफूलाई क्रुसमा बलिदान दिनुभएर, त्यो कलवरीको क्रुसमा आफूलाई सुम्पिनु भएर आज हामीलाई त्यो हरेक पापहरूबाट छुटकारा दिनुको निम्ति हामीहरूलाई उहाँ खोज्न आउनुभएको छ। आज यो समयमा नै हामी उहाँलाई चाहिँ विश्वास गरेर, उहाँमै भर परेर, उहाँमा आशा राखेर हामीहरू हिँड्छौँ भने, उहाँको आज्ञामा आज्ञाकारिता पालन गरेर हिँड्छौँ भने साँच्चै नै हामीलाई चाहिँ उहाँले स्वतन्त्र गराउनुहुन्छ र उहाँले हामीलाई त्यो अनन्तको मुकुट पहिराइदिनुहुन्छ। आज त्यसैले हामीहरू आउँ, उहाँ परमेश्वरलाई महिमा दिलाउँछौँ। हामी उठ्नेछौँ आफ्नो स्थानमा, हाम्रो शारीरिक आँखाहरूलाई बन्द गर्नेछौँ, हाम्रो आत्माको हृदयको आँखाहरू खोल्नेछौँ, किनकि उहाँ चाहिँ अति योग्यका परमेश्वर हुनुहुन्छ। अति योग्यको परमेश्वरलाई हामी महिमा दिनेछौँ, प्रशंसा दिनेछौँ, उहाँसँग कुरा गर्नेछौँ, उहाँसँग हामी बात गर्नेछौँ। साँच्चै उहाँ चाहिँ अनन्तका पिता हुनुहुन्छ, शान्तिका राजकुमार हुनुहुन्छ। हाम्रो प्रभु येशूलाई हामी महिमा दिनेछौँ, प्रशंसा गर्नेछौँ। येशू पार्दछ पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछ पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछ पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछ पुरै स्वतन्त्र। उनको नामको जय। यसकारण म गाउँछु, यसै कारण म गाउँछु, मेरो पाप क्षमा भयो, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछ पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछ पुरै स्वतन्त्र, उनको नामको जय। यसकारण म खुसी, यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै मरे दिन छुटकारा, येशू पाल्दछ पुरै स्वतन्त्र, उनको नामको जय। यसकारण म नाच्छु, यसै कारण म नाच्छु, यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पाल्दछन् पुरै स्वतन्त्र, येशू पाल्दछ पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा, येशू पाल्दछ पुरै स्वतन्त्र, उनको नामको जय। सर्वोच्चमा विराजमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर बिहानीमा प्रभु तपाईँले एक एकलाई बोलाउनु भयो। आजको यो सुन्दर सब्बातमा प्रभु तपाईँको अनुग्रहमा तपाईँको करुणा र कृपाको मुकुट पहिराइदिनु भएको छ। साँच्चै तपाईँ हामीलाई स्वतन्त्र पार्ने परमेश्वर हुनुहुन्छ। साँच्चै तपाईँले हामीलाई मुक्त पार्नुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै हाम्रो हरेक गल्तीहरूलाई, हाम्रो हरेक पापहरूलाई, हरेक हाम्रो अधर्महरूलाई ढाकिदिनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई प्रभु तपाईँले प्रेम गर्नुभएको कारण, तपाईँले सृष्टि गर्नुभएको कारण हामीलाई आज यसरी यस संसारमा एक्लै छोड्नु भएन। हामीलाई बचाउनको निम्ति तपाईँले खोज्न आउनुभयो। यो सारा संसारको अभिलाषाहरूबाट, यो सारा संसारको माया मोहबाट हामीलाई टाढा गराइकन अनन्तको मुकुट पहिराइदिनको निम्ति प्रभु येशू तपाईँ संसारमा आउनुभयो। हे प्रभु येशू, तपाईँले हाम्रो हरेक दुःख कष्ट सहनुभयो। हरेक त्यो दुःख कष्ट सहँदै, त्यो चोटहरू सहँदै, कुटाइ र कुटाइ पिटाइहरू सहँदै हामी माथि पर्ने त्यो दण्डहरू तपाईँ आफू स्वयंले लिनुभयो। हे प्रभु येशू, तपाईँ कति महान हुनुहुन्छ, तपाईँको प्रेम कति महान छ। हे प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, महिमा प्रशंसा चढाउँदछौँ। स्वर्गमा विराजमान प्रभु येशू, परमेश्वरको दाहिने बाहुलीमा विराजमान प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँको मुहार हेर्नेछौँ। दिन ब दिन, क्षण ब क्षण प्रभु हामी तपाईँलाई हेर्नेछौँ, तपाईँलाई खोज्नेछौँ प्रभु येशू। तपाईँले गर्नुभएको त्यो प्रेम अथाह अतुलनीय छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सधैँभरि तपाईँको व्यवस्था मनन गर्न हामीलाई सिकाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो असल गोठालो प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो जीवनको रोटी तपाईँ हुनुहुन्छ। हाम्रो असल ढोके तपाईँ हुनुहुन्छ। साँच्चै प्रभु, बाटो र सत्य र जीवन तपाईँ नै हुनुहुन्छ। आज तपाईँले हामीलाई बाटो देखाउन आउनुभयो, किनकि तपाईँ सत्य हुनुहुन्छ र जीवन दिन आउनुभयो, किनकि तपाईँ प्रभु गौरी भएर अनन्तको पिताकोमा पुग्नुभयो र हामीलाई पवित्र आत्मामा हरेकलाई प्रभु तपाईँले पवित्रतामा डोराउनुको निम्ति हामीहरूलाई प्रभु खोज्न आउनुभयो। हे प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, हामी तपाईँबाट कहिले कहीँ टाढा जान सक्दैनौँ, हामी तपाईँबाट भागेर कहीँ जान सक्दैनौँ प्रभु। हामी तपाईँलाई महिमा दिन कहिले रोकिने छैनौँ, किनकि तपाईँ नै एकमात्र आराधनाको योग्य हुनुहुन्छ। तपाईँ नै एकदम योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी रोकिने छैनौँ तपाईँलाई महिमा प्रशंसा गर्न। म रोकिँदिन गर्न तपाईँलाई आराधना, रोकिँदिन गर्न तपाईँलाई आराधना, कसरी म चुप बस्छु? कसरी म चुप बस्छु? येशू तपाईँको अनुग्रहदेखि। कसरी पछि हटौँ म? येशू तपाईँको बलिदानलाई सम्झी।
छुटकारा दिनुभएर, संसारको थोकहरूबाट हामीलाई छुटकारा दिनुभएर, हरेक अवस्थाबाट हामीलाई छुटकारा दिनुभएर, हामीलाई धुलोको कण जस्तो मानिसलाई हामीलाई तपाईँले उठाउनुभयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको त्यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। सारा हृदयले, सारा प्राणले, सारा आत्माले हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै परमेश्वर पिता, न त बलले न त शक्तिले, तर परमेश्वरको पवित्र आत्माको शक्तिले आज त्यो पवित्र आत्माको शक्तिद्वारा आज पनि तपाईँलाई तपाईँले चलाउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा हामीलाई डोराउनु भएको छ, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु येशू हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो गढ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। यो समयभरि प्रभु तपाईँको उपस्थिति हामीलाई थाहा गराइदिनु भएको छ, तपाईँको उपस्थिति हामीलाई लैजानु भएको छ प्रभु येशू। हामीले गरेको हरेक प्रार्थनाहरू, आराधनालाई तपाईँले मान्यता गर्नुभएको छ, हामी विश्वास गर्दछौँ प्रभु। हाम्रो हरेक आराधनाहरूलाई प्रभु तपाईँले ग्रहण गरिसक्नु भएको छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। साँच्चै आजको यो सुन्दर दिन, यो पवित्र दिन तपाईँले अनुग्रहमा डोराउनु भयो। हे प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सारा हृदयले, प्राण आत्माले प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामीहरू एक एकलाई प्रभु तपाईँले लिनुभएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ प्रभु। एक एकको हृदयबाट प्रभु निस्केका यी ओठ गला जिब्रोबाट प्रभु भएका यी प्रार्थनाहरू, आराधनाहरू, महिमा, प्रशंसा, जय जयकार प्रभु तपाईँको चरणमा लिकन आएको छ प्रभु। हामीले लिएर आएका यो सम्पूर्ण यो बिन्ती, यो प्रार्थना, यी क्रन्दनहरू प्रभु तपाईँले सुन्नु भएको छ। स्वर्गमा विराजमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। आजको सुन्दर दिन, यो पवित्र दिन देख्ने मौका हामीलाई जो दिनुभयो प्रभु, हामीहरू तपाईँलाई महिमा दिएका छौँ, प्रशंसा दिएका छौँ प्रभु, जय जयकार गरेका छौँ, किनकि तपाईँ मात्र एक हाम्रो असल प्रभु हुनुहुन्छ, हाम्रो चट्टान तपाईँ हुनुहुन्छ प्रभु, हाम्रो विश्वास प्रभु, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ प्रभु। अनन्तका मुकुट पहिराइदिन जुन तपाईँ हाम्रो निम्ति प्रभु आउनुभयो प्रभु। प्रभु तपाईँले हामीलाई गर्नुभएको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै तपाईँले कलवरी क्रुसमा प्रभु हाम्रो निम्ति प्राण त्याग्नु भएर त्यो रगतले हामीलाई शुद्ध तुल्याउनु भयो र आज हामीहरू शुद्ध भएर प्रभु तपाईँकोमा आएका छौँ प्रभु। किनकि तपाईँ अशुद्ध मन पराउनुहुन्न, तपाईँ अशुद्ध चाहनुहुन्न प्रभु। साँच्चै प्रभु येशू पिता, हाम्रो थुमा हुनुभएर हामीलाई प्रभु जो मुकुट पहिराइदिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। आजको समय यो घडी प्रभु तपाईँलाई प्रभु चढाउँदछु प्रभु। हरेकलाई प्रभु उपस्थिति दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। स्वर्ग राज्यमा प्रभु हाम्रो प्रार्थनाहरू सुगन्धित धूप मुर्रा भएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। जसरी आज तपाईँले हामीहरूलाई अनुग्रहमा डोराउनुभयो, आशिषमा डोराउनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको हरेक छोराछोरीलाई पवित्र आत्माको नियन्त्रणमा राखिदिनु भयो, सुरक्षामा राखिदिनु भयो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले जानी नजानी गरेका यी प्रभु प्रार्थनाहरू, आराधनाहरू तपाईँले स्वीकार गर्नुभएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ प्रभु। स्वर्गमा जो परमेश्वरको दाहिनेमा विराजित हुनुहुन्छ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै अब आउने सम्पूर्ण बाँकी रगत समयहरू, भागहरू प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छौँ जीवित भएका परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित अनि सर्वशक्तिशाली नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, हामी आफ्नो स्थानमा बस्नेछौँ। परमेश्वरलाई हामीले महिमा, आराधना, प्रशंसा चढाएका छौँ। उहाँ परमेश्वर स्वर्ग राज्यमा जीवित हुनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ र उहाँ परमेश्वरलाई नै सदा सर्वदा महिमा भएको होस्, किनकि उहाँ अति योग्यको परमेश्वर अनि महान परमेश्वर